ल है कण्ठे, हाम्रो घरको कण्ठे हो है यो चाहिँ। कण्ठे चाहिँ हाम्रो बहिनीको एकदमै मित्र साथी, हाम्रो कण्ठेको यिनको साथी ऊ यहाँ, यिनको साथी पनि फेरि यहीँ छ नि। ऊ के पो भाइ तिम्रो नाम छोरा? के भन्यौ? तेन्जी शेर्पा। हाम्रो यहाँ छिमी तामाङ। यस गरिदेऊ। नमस्ते भनिदेऊ। सबैजनालाई नमस्ते छ भनिदेऊ त ल छिटो। मेरो साथीहरूलाई नमस्ते छ भनिदेऊ त ल। यहाँ आउँदा छिटो बाबु, छिटो यता, छिटो न यता। नमस्ते छ भनिदेऊ त। ओ, हाम्रो छिमीको घरको फुल। नमस्ते भन त ल। नमस्ते। खै यस्तो नमस्ते गरे खै।
नमस्ते।
यहाँ खिच्दैछु त मैले, अन्त यहाँ खिच्दैछु त। अब आज चाहिँ म मिलिङ बस्तीको यात्रामा फेरि युट्युबमा सम्झना रूपी यो फोटो हालेको भिडियो। ल है, यस्तो छ दृश्य चाहिँ यहाँको चाहिँ। यस्तो छ यहाँको चाहिँ। घाम लागिरहेछ मजाले। यहाँ चाहिँ यसरी गोदावरीहरू पनि यसरी रोप्छ क्या। ल। दामी रोप्छ। हाम्रो छिमी, छिमी, छिमी यता हेर त। ल फेरि नमस्ते है भनिदेऊ त। मेरो बहिनी हो नि त हो। मेरो सालीको छोरी, मेरो सालीको छोरी चाहिँ यस्तो बाठो छ कि परै। यहाँ हेर न, यहाँ ल्याउ न, यहाँ ल्याउ न। नमस्ते भनिदेऊ त। सबै सन्चै हुनुहुन्छ भन। म पनि सन्चै छु भन। ल, ल। खै हातमा देखाउ त पनि के छ तिम्रो हातमा? ए, ल, ल। आमेनलाई याद गर्दैछु ल भन त। ल, ल। यहाँ चाहिँ बस्तीमा चाहिँ यस्तै हुन्छ है। बस्तीमा चाहिँ यही हो। आमाको त निकाल्दिनँ नि म। आमाको त निकाल्दिनँ म। आमाको इस्कुस चाहिँ निकालिदिन्छु म। ल। ल, बस्तीको इस्कुसहरू चाहिँ यस्तो छ। ए, यस्तो फल्छ। आमामा। मिलिङ बस्तीको इस्कुस खानु भने चाहिँ यो टर्निङमा आयो भने प्रशस्तै पाउँछ। जिरोमा कति केजी लान्छ। आमा, ए, लोकलहरू पनि कुखुराहरू पनि पाउँदो रहेछ यहाँ त। यी लोकल कुखुरा छ। इस्कुस जति खाए पनि भयो, दुध, घिउ। ए, आमा। यहाँबाट चाहिँ पारी चाहिँ फेरि रङबुलहरू हो यो। चाहिँ मेरो ब्याग हो है, यो चाहिँ साथी हो, मेरो ब्याग हो। यति बोकेन भने चाहिँ सकिँदैन लामा काम गर्नु पनि। ए, यो ब्याग चाहिँ अब हेर्नुहोस्, मेरो आबेनले दिएको, मेरो आबेनले दिएको, तर पनि यो चाहिँ चुट्टिहाल्यो अलिकति। यहाँ चाहिँ चुट्टिएको छ है, यसलाई खै सिलाउनु पनि पारा नआउने भयो। आबेनले दिएको यस्तो हुन्छ। ए, झोला चाहिँ यस्तो बिना बोक्नुपर्छ, सामान मात्रै यत्रो हुन्छ है लामाको चाहिँ। यति बोकेन भने चाहिँ लामा गुरु भएर हिँड्नु साह्रो छ है। हेर्नुहोस् है, हेर्नुहोस् है, हाम्रो छिमीले यहाँ छिमी, छिमी, छिमो, yes, good morning, good morning, नमस्ते। छ्याछ्यालो भन्नुपर्छ। ल, अब यहाँबाट चाहिँ यो मिलिङ बस्तीको जग्गामा चाहिँ यसरी आइसकेपछि तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ हाम्रो गाउँ चाहिँ यो चेपबाट चाहिँ च्याट्टै हेर्नुपर्ने हुँदछ, नदेख्दो रहेछ। यहीँबाट इन्द्रेणी फल्स यहीँ मुनि। यो चाहिँ आलुबारी गोदामको त्यो हट हाउसहरू रहेछ। यहाँ माथि रङ्गुल उता हुँदै जान्छ। ल है गाइस, फलो मी गाइस भन्छ नि है, अहिलेको फलो मी भन्छ नि, त्यस्तै हो के। कोही कोही बेला मलाई पनि यसो समय समयमा चाहिँ फलो गर्नुहोस् है। म चाहिँ अब यो रिमेम्बरको लागि मात्रै हालेको, यसमा कुनै मेरो इन्कम सोर्सको लागि चाहिँ भन्छ नि मान्छेलाई है, युट्युब बनायो भने ए पैसा कमाउनुको लागि बनाएको होला भन्छ। वास्तविक यो युट्युब बनाउनुको माध्यम चाहिँ एउटा ठुलो फाइदा रहेछ भनेर चाहिँ मैले बुझेको छु होइन। जस जसले पनि युट्युबरहरूले बनाउँछ नि, उहाँहरूले बहुत ठुलो काम गरेको छ, ताकि भविष्यमा आउँदो दिनहरूमा बुढेसकालमा भनौँ, त्यो मिठो सम्झना रहने रहेछ नि त। त्यो हेर्दै जीवनको यात्राहरूको अघि कति राम्रो जीवन बितेको र यस्तो थियो उस्तो थियो भन्नु पनि सजिलो हुने त्यो खालको एउटा सम्झना रूपी पिक्चरहरू चाहिँ कैद हुँदो रहेछ है। त्यसले गर्दा मैले पनि सुरु गरेँ है त मेरो यात्राको। मेरो चाहिँ युट्युबमा रिपेन लामा भ्लग्स छ। मेरो चाहिँ जीवनको यात्राहरू भनेको यही हो। म जहाँ जान्छु त्यहाँको अलिक